यहाँ हेर्नु प्रायः यहाँ कति छ, 69,000देखि लिएर 1,99,000सम्म।
이렇게 해서 기계로 다 이렇게 하얗게 잘라드려요?
ने के हो नि।
아,
म चाहिँ रामेन बनाएर खाने भयो भनेर यो रामेन यस्तो छ, यसलाई तातो पानी हालेर एकछिन तताएपछि एउटा सानो ब्याग छ। अब यो ब्याग पनि अब हेर्नु न, यो ब्यागलाई पनि अब कति छ। Hi everyone, welcome back to the channel. स्वागत छ सबैलाई मेरो यो अर्को नयाँ भिडियोमा। र अहिले चाहिँ साँझको करिब करिब 7 बजिसकेको छ। म चाहिँ बाहिर आज एउटा मलमा जाँदै थिएँ अनि मलमा जानको लागि बाहिर निस्केको। अनि बाहिर निस्किँदै गर्दाखेरि चाहिँ मैले यो भिडियो बनाउनुको कारण चाहिँ कोरिया चाहिँ अब एसियाकै one of the most expensive कन्ट्रीहरूमा आउँछ नि त। अनि के कोरिया साँच्चै नै कतिको महँगो छ त कोरिया भन्ने विषयलाई लिएर चाहिँ म भिडियो गराउन गइरहेको छु। अब पहिला चाहिँ म अहिले मेरो कपाल हल्का काट्नु पर्ने थियो, त्यही भएर अहिले यहाँ कपाल काट्ने ठाउँमा जाँदैछु। अनि कपाल काटिसकेपछि चाहिँ केही खाना पनि खानु पर्ला। म काम सकेर आएपछि केही खाना खाएको छैन अनि भोक पनि लागेको छ अलिअलि। अनि त्यसपछि यहाँ नजिकै एउटा अब यहाँ कन्भिनियन्स स्टोर छ, त्यो स्टोरमा गएर खानाहरू केही चाउचाउ पाउँछ अनि खानु पर्ला। अनि त्यसपछि मलको यात्रा, त्यसपछि मलमा जान्छु आज म चाहिँ। अनि मलमा देखाउँछु म तपाईँहरूलाई कोरिया चाहिँ कतिको एक्सपेन्सिभ छ भन्ने कुरा। र यहाँ एउटा मैले बार्बर सप देखेको छु। यहाँ म यहाँ जान्छु नाइको दोकानमा, यसो सोध्छु कपाल काट्नलाई। अनि म चाहिँ यहाँ कपाल काट्ने ठाउँमा आइसकेको छु। अनि कपाल काट्नलाई एकैछिन बिजी छ भन्दैछ, त्यही भएर के काम गरेर भित्र अनि वेट गर भन्दैछ, यहाँ वेट गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ यहाँ नाइको पसल यस्तो हुन्छ कोरियाको चाहिँ। मान्छे छैन तर भित्र सरसफाइ के गरेर छ। अब एकछिन वेट गर्नु पऱ्यो। अनि एकछिन वेट गरिसकेपछि अनि कपाल काटेर सकेपछि अनि निस्क्नु पर्ला। 7, 7:15 भइसकेको छ। अब अबेर गरिदिनु भयो फेरि। लामै भइसकेको छ, तर लामो भयो भने तल तलको मात्रै काट्ने, माथिको काट्दैन, यो यसो तल साइड मात्रै खोल्नु पऱ्यो भनेर झरेर यस्तो सकिसक्यो कोरियाको हावापानीले। अनि
이렇게 해서 기계로 다 이렇게 하얗게 잘라드려요?
ने के हो नि
아,
सुरु भयो अब कपाल काट्नलाई। एकछिन कपाल काट्न 5 मिनट हो, धेरै लाग्दैन। तल तल छोटो कपाल मात्रै अलिअलि
기계로 잘라요?
नै ठिक हो।
음.
कपाल काटेर पनि सकियो, अब निस्किनु पऱ्यो। यहाँ चाहिँ भर्खर बाहिर आइसकेको छु। अब चाहिँ म पहिला मल जानको लागि त्यहाँ बस स्टेसनमा जानु, बसमा जाने हो कि बस स्टेसनमा जानुपर्छ। बस स्टेसनमा जानको लागि चाहिँ म यहाँदेखि लगभग 2-3 मिनट जति हिँड्नुपर्छ। 2-3 मिनट हिँडिसकेपछि चाहिँ बस स्टेसनमा पुग्छु। तर बस स्टेसनमा पुग्नुभन्दा पहिला चाहिँ म त्यहाँ केही खानेकुरा खाएर बल्ल जानु पऱ्यो भन्ने सोचेको छु। पहिला खानु पऱ्यो। अनि त्यो छ चलपल, भर्खर साँझ परेको छ। भर्खर साँझ परेपछि मान्छेहरूको आवाजाह चलपल चाहिँ निकै छ। गएको हप्ता चाहिँ मौसम एकदम जाडो थियो, लगातार पानी पर्ने हिउँ पर्ने गरेर एकदम जाडो थियो। अनि यो हप्ता सुरु भएसँगै चाहिँ 2 दिन भयो, अहिले चाहिँ राम्रो छ एकदम। अब घाम पनि लागेको छ दिउँसोमा, एकदम फारा छ मौसम अब। अनि जाडो पनि छैन अहिले चाहिँ त्यति। बाहिर हिँड्न ओर्नको लागि पनि एकदम भर्खर मौसम चाहिँ बल्ल ठिक्क छ कि। रात लास्ट हप्ता त लास्टै चिसो बढेर अनि बाहिर निस्क्यो, जाडोले कमाउँछ अनि हिँड्नै नसकिने। यो हप्तादेखि चाहिँ अब त्यति जाडो चाहिँ पनि छैन। अब त्यहाँ मौसममा चेक गर्दाखेरि टक्क साँझ परेर होला, अब सबै लाइटिङले चलपल देखिन थाल्यो अब झिलिमिली। म चाहिँ भर्खर अब कपाल काटेर बाहिर निस्केँ। अब बस स्टेसनमा जानुभन्दा अगाडि चाहिँ यहाँ केही खाने छु। अब यो कोरियामा चाहिँ फास्टफुड चाहिँ अब त्यही रामेन चाउचाउहरू अब पानी हालेर सम्हालेर खाने कुरा। अब GS25 भन्ने कन्भिनियन्स अफिस छ नि, यो स्टोरमा चाहिँ पाउँछ त्यस्तो, त्यहीँ ठ्याक्क किन्यो अनि त्यहीँ बनाएर खान मिल्छ। सो पहिला चाहिँ अब त्यहाँ गएर त्यही चाउचाउहरू खान्छु र अनि त्यसपछि बस स्टेसनसम्म जान्छु अनि बल्ल बस पक्रिनु पर्ला। ए नेपालमा चाहिँ यस्तो मैले यस्तो छ। अब यहाँ मेरो आजको यसो खाना पऱ्यो भनेर के खानु पऱ्यो त भन्दा रामेन। यो रामेन हो। अनि म चाहिँ रामेन बनाएर खाने भयो भनेर यो रामेन यस्तो छ, यसलाई तातो पानी हालेर एकछिन तताएपछि अब एकैछिन वेट गर्नु पऱ्यो यता तताएर पानी हालेपछि। अनि एकछिनमा यो चाहिँ चाउचाउ हो। अब यो तातो पानी राखेको छु यसमा। अब तातो पानी एकैछिन 2 मिनट राखेर फालेर तातो पानी फालेर यो नुनहरू मसलाहरू आउँछ, यो नुन मसला राखेर अनि यो चिज हो, यो चिजलाई नि अनि हालेर एकैछिन फेरि यहाँ माइक्रोओभन छ, दुई मिनट यो माइक्रोओभनमा तताइदिएपछि चिज पनि पग्रिन्छ। चाउचाउ पनि पाकिसक्यो। अब यो चेपेर यो हाल्ने र यो चाहिँ पिरो हुन्छ, अब आफूलाई स्वाद अनुसार हाल्ने हो। मैले अब सबै हालेको छु। अब यो चिज पनि हालेर म एकछिन यसलाई पुरा चलाउँछु। चलाइसकेपछि अनि त्यसपछि एकैछिनमा अब फेरि 1 मिनट जति यो चिज हालेर माथि चिज लास्टै मनपर्छ, अनि त्यही भएर एकछिनमा यस्तो भयो। अहिले चिज पनि पग्लिसक्यो। अब यो खाना रेडी भयो, अब खान सकिन्छ। चाहिँ दामी छ, तर अलिक चर्को भयो, मैले पुरै राखेको थिएँ। म चाहिँ खाएर निस्किसकेको छु अहिले बाहिर भर्खर। र चाउचाउ र त्यो एउटा जुस खाएको त्यसको मात्रै 6600 भन्दै थियो भनेपछि पऱ्यो भनेपछि 6600 भनेपछि नेपाली चाहिँ अराउन्ड 660 रुपियाँ त्यतिलाई। र म अब बस स्टेसनसम्म जाँदैछु, बस स्टेसन जानको लागि अगाडि हिँड्दैछु। अब यहाँ हेर्नु चाहिँ रेस्टुरेन्ट लाइन छ, यो पुरै यो मान्छेहरूको चहलपहल यति छ। अब भर्खर साँझ परेको छ नि त, अब मान्छेहरूको खाना खाने बेला भयो। अब कोरियनहरू प्रायः दिउँसो खाना साँझ खाना चाहिँ प्रायः रेस्टुरेन्टमै आएर खाना खाने गर्छन्। यो चहलपहल जताततै रेस्टुरेन्ट, यो सबै रेस्टुरेन्ट लाइन मात्रै हो। अब थोरै हिँड्दा अगाडि लाइन रोडमा क्रस गरेर पर पारिपट्टि जानुपर्छ मलाई चाहिँ, पारिबाट बस लिनु चाहिँ। अब थोरै बाटो हेरेर बाटो क्रस गऱ्यो भने त्यसपछि बस कति बेला छ बस हेर्नु पऱ्यो। मैले बस चेक गरेको छैन, बस फेरि लामो साँझ पऱ्यो, लामो समयसम्म हुनसक्छ। सिग्नल रेड छ, अब ग्रिन हुन्जेरी वेट गर्नु पऱ्यो। ग्रिन भइसक्यो, अब रोड क्रस गरेपछि बस स्टेसन आयो। अब म चाहिँ यहाँदेखि बस चढेर करिब करिब 10 मिनट जति बसको यात्रा गरिसकेपछि चाहिँ म त्यो मलमा पुग्छु। अनि अब अहिले चाहिँ म अब बस आइसकेको छ। अब म बसमा चढेर करिब 10 मिनटपछि चाहिँ म मलमा पुग्छु। अब अरू भिडियो चाहिँ मलमा पुगेपछि गराउँछु। म बसमा यात्रा गर्दा चाहिँ मैले गराउँदिनँ। मान्छेहरूको साँझ पख मान्छेहरूको भिडभाड हुन्छ, बसमा पनि मान्छेहरू धेरै नै हुन्छन् अब फोरेनर। सो अब मलमा पुगिसकेपछि बनाउँछु मैले चाहिँ भिडियो। म चाहिँ भर्खर बसदेखि झरेर अनि यता मलतर्फ जाँदैछु। अनि यो मल चाहिँ यो मेरो यही मल चाहिँ यही नै हो, देख्नुहोस् एकदम ठुलो छ यो मल चाहिँ। अनि स्टारफिल्ड भन्छ यो मललाई चाहिँ। अब धेरै अब यहाँ ब्रान्डको चाहिँ अब एक धेरै थरीको ब्रान्डहरू छ अब यहाँ मलभित्र चाहिँ। अब कोरियनहरू चाहिँ ब्रान्डको लागि चाहिँ एकदम सोकिन हो। अब यो ब्रान्डहरूको कपडाहरू चाहिँ लाउनुको लागि चाहिँ यिनीहरू एकदम सोकिन हुन्छन्। यो चाहिँ स्टारफिल्ड हो। म अब आइसकेको छु। मलको बाहिर मान्छेहरू हिँडडुल गर्नको लागि, साइकलिङको लागि रोडहरू हेर्नु, पार्कहरू कति व्यवस्थित छ क्या, एकदम व्यवस्थित हेर्न लायक छ। अब यो कुनै अब एकदम ठुलो सहरमा पनि होइन, एउटा सानो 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 बजार हो। अब सानो सानो बजारमा पनि यस्तो व्यवस्थित क्या, पार्कहरूदेखि लिएर मान्छेहरू हिँड्नलाई, पैदल यात्रीहरू हिँड्नको लागि चाहिँ छुट्टै अलग बाटो, साइकल हिँड्नको लागि अलग, यस्तो एक्सर्साइजहरू गर्नुलाई मान्छेहरू अब पार्कमा हिँडडुल गर्दा ओर्दा अनि एक्सर्साइज गर्नुको गरौँ भनेर एक्सर्साइजको लागि हरेक कुराहरू यहाँ अब राखिदिएको हुन्छ सरकारले। अब हेर्नु यो अब कुनै फेमस जग्गा होइन, तर एउटा सानो बजारमा अब यो मल हो। अब मलभन्दा बाहिर यस्तो अब पार्कहरू यसको व्यवस्थित छ। जे होस्, म आइसकेको छु। म झर्न पर्ने खास यो अघिल्लोपट्टिको स्टेसनमा हो, ठ्याक्कै यो स्टारफिल्डको यो मलको अगाडिपट्टि एउटा स्टेसन थियो, स्टेसनमा झर्नुपर्ने। अनि त्यहाँ यो स्टेसनतिर यो मलतिर जाने लाइन चाहिँ एकदम भिडभाड भएर अनि एकदम वेट गराएँ। अनि वेट गराएको त म अघिल्लो स्टेसनमा झरेर त हिँड्दैछु। तर धेरै टाढा थिएन, 100-200 मिटरको ग्यापमा थियो होला स्टेसन। आइसकेँ म अब यहाँभित्र छिर्नको लागि। स्टारफिल्ड यो मेन इन्ट्रान्स चाहिँ यो अन्डरग्राउन्ड पार्किङहरूको सुविधा। अब मान्छेहरूको अब चाप चाहिँ निकै छ आवजावत चाहिँ। स्टारफिल्ड यो अब स्टारफिल्ड मलमा भित्र जान्छु। कति दुई तिन तला चार तलासम्म छ यो चाहिँ। अब तल दुई तला तल जमिन मुनि छ। अनि ताङ्गिसी लेखा ताङ्गी होला यस्तो छ। म भित्र छिर्ने बित्तिकै र सेल लागिरहेको छ यहाँ बाहिर अगाडि इन्ट्रान्सको अगाडिपट्टि ल्याएर सेल लागेको छ। जुत्ता हेर्नुहोस् न, अब यहाँ जुत्ता हेर्नु जाऊँ त प्राइस देख्नुभयो। एउटा सानो ब्याग छ। अब यो ब्याग पनि अब हेर्नु न, यो ब्यागलाई पनि अब यहाँ कति छ, 79,900। जारा सेक्सनमा जाँदैछु। जारामा अब यहाँ भर्खर अब जाराको नजिकै आएको। जारामा अब हेरौँ के के छ। चाहिँ अब नयाँ अलिकति नयाँ मोडलको केही आएर छ भने एउटा प्यान्ट र एउटा टी सर्टहरू लिनु पर्ला भन्ने सोचेको छु। म चाहिँ आइसक्यो जारामा। चाहिँ जारा प्राइस चाहिँ अब यो 89,900 छ भनेको नेपाली लगभग 9,000 भेट्न गयो। म चाहिँ अहिले जाराबाट निस्किएर यता फ्याक्ट्री स्टोर भन्ने ठाउँ छ, यो फ्याक्ट्री स्टोरमा जान्छु। त्यहाँ चाहिँ सेलिङहरू लागिरहेको हुन्छ, एकचोटि त्यहाँ गएर हेर्नु पऱ्यो के के सेल लागेको छ। सेल लागेको हुन्छ कि यो यहाँ सेल लागेको पनि यस्तो हुन्छ, 29,000, 30,000, 40, 39,000, 29,000देखि 40,000सम्मको यो सेल लागेको कपडाहरू हुन्। म चाहिँ यहाँ अहिले इमा ट्रेडमा हिँडेको लास्टमा रहेछ। यसो हेर्नु पर्यो खानेकुराहरू चाहिँ अब बनाउन आज अब अबेर भइसक्यो। केही अब स्यान्डविचहरू त्यसमा अब रेडिमेड खाने आइटमहरू बेच्छ, अनि त्यो गर्दाखेरि स्यान्डविच त्यस्तै प्रायः अब चिकनहरू के के छ अब हेरेर अनि त्यसपछि लिएर जानु पर्यो। सानो अब एउटा सानो टी सर्ट अब प्यान्ट अनि टी सर्ट प्यान्ट एउटा केही सेट किनौँ भने पनि नेपाली 7-8 हजारदेखि सुरु हुन्छ। अब यहाँको 70-80 हजार कोरियन वान भनेपछि नेपाली त्यसै 7,000 8,000 सुरु हुन्छ। यहाँ हेर्नु प्राइस यहाँ कति छ, 69,000देखि लिएर 1,79,000सम्मको प्राइस छ होइन। यो नर्मल अब यो ब्रान्ड भएर नि होला अब होइन। यो कोलम्बिया भन्ने अब ज्याकेट हो, कोलम्बिया भन्ने ब्रान्ड हो। अब ज्याकेटहरू विन्टर अब यो विन्ड प्रुफहरू हो। यो अब समर स्टार्ट भइसकेको छ नि त कोरियामा। अनि जाडो सकियो लगत्तै अब जाडो सकिएर अब स्प्रिङ सिजन सुरु भयो बसन्त, अब हल्का पातलो ज्याकेटहरू लगाएर अनि हिँडडुल गर्न सकिन्छ। चाहिँ अब सकियो मल चाहिँ मैले मेरो लिनुपर्ने सामान पनि मैले लिइसकेँ। अब चाहिँ म बाहिर निस्किँदैछु मलदेखि। बेलुकाको रातिको अब 9 बजिसकेको छ। भोलि बिहानै फेरि ड्युटी जानु पनि पर्ने छ। अब बन्द हुने बेला नै भइसकेको छ। त्यो भन्दा पनि मान्छे अलिक पातल पातल छ अहिले चाहिँ, त्यति मान्छेहरू छैनन्। अब अलिअलि भएको पनि बाहिर निस्किँदैछन्। 10, 10:30 बजीसम्म खुल्छ रातिको। र अब आज अब नर्मल दिन भएको कारणले अब सबै मान्छेहरू त्यतिको भिडभाड चाहिँ छैन, किनकि सबै मान्छेहरू अब कामको लागि अब ड्युटी हुन्छ, ड्युटी जाने आउने गर्ने भएकोले अब त्यति मान्छेहरू चाहिँ आइसकेको छैन। अरू बिदाहरूको दिनमा चाहिँ अब अभियसली अब बिदाहरूको दिनमा यस्तो अब कुनै सार्वजनिक बिदाहरू यस्तो भयो भने चाहिँ भिडभाड बढी नै हुन्छ। नर्मल एउटा टोपीको प्राइस हेर्नु न यहाँ कति छ है त। नर्मल एउटा टोपीको प्राइस 22,900। महँगा महँगा ब्रान्डहरू पनि छन् अब नभएको होइन। अब सस्तो भन्ने कुरा चाहिँ त्यस्तै सस्तो चाहिँ अब नेपाली 5-6 हजारबाट सुरु हुन्छ। त्यहाँबाट सस्तो चाहिँ अब पाउँदैन अब यहाँ कोरियामा चाहिँ खोजेर। स्टारफिल्ड भनेपछि यो चाहिँ स्टारबक्स कफी सप हो, एकदम फेमस हो यो कफी चाहिँ कोरियामा। अब युवा पुस्ताहरूमा चाहिँ हरेक ठाउँमा चाहिँ अब यो कफी सप चाहिँ देख्न सक्नुहुन्छ स्टारबक्स यो। र म चाहिँ एक्सिस पोइन्टमा आइसकेको छु। अब चाहिँ म एक्सिस यहाँदेखि बाहिर निस्किन्छु। म बाहिर निस्किँदैछु। बाहिर निस्किसकेपछि बाहिरको नजारा हेर्नुहोस्, यस्तो छ मलको अगाडिपट्टिको भाग। म चाहिँ अब यहाँबाट अलिकति थोरै हिँडेर बस स्टप तकसम्म पुग्नुपर्ने छ। अनि बस स्टपसम्म गएर बस चेक गरेर छैन अब कति बेला छ बस चाहिँ, अनि बस हेर्नु पऱ्यो। अब जाडो चाहिँ हरायो, अब छैन। अब यतिकै एउटा हाफ टी सर्ट भेस्टमा पनि हिँड्न सकिँदो रहेछ। आज चाहिँ म अब जाडो पछि म पनि अब धेरै पछि म अब राति म बाहिर निक्लेको चाहिँ जाडो त्यति छैन। अब महँगो चाहिँ महँगै छ, अब महँगो नभएको पनि होइन। अब यहाँ चाहिँ त्यस्तै हो, अब अवसर पनि धेरै छ। अब तपाईँहरूको अब होइन काम जागिरहरू हरेक कुराहरूमा चाहिँ अवसर छ, कमाइ पनि त्यस्तै हुन्छ। अब नर्मल अब यो कोरियामा चाहिँ अब दिनको 8 घन्टाको दरले अनि अब महिनामा 22 दिन काम गऱ्यो भने पनि नेपाली 2,10,000 चाहिँ यहाँको बेसिक स्यालेरी हुन्छ। अनि यहीँको लोकल मान्छेको त अब झन् बेसी हुने कुरै भइहाल्यो होइन। अब महँगाइ चाहिँ नेपालको तुलनामा चाहिँ अब हाम्रो लागि चाहिँ धेरै नै छन् अब होइन। तर यहीँको मान्छेहरूको लागि चाहिँ अब यहाँको मान्छेहरूको कमाइ इन्कमको अनुसार चाहिँ अब यो महँगाइ चाहिँ ठिकै हो यिनीहरूको लागि चाहिँ। अब हामी जो बाहिर विदेशीदेखि काम गर्न अब बाहिर मुलुकबाट काम गर्नको लागि आएको हुन्छ उसको लागि चाहिँ अब धेरै नै महँगो मानियो हामीले। तर यहाँको आम्दानी इन्कम अनुसारको चाहिँ अब महँगाइ चाहिँ त्यति खासै होइन होइन, अब त्यस्तै नै छ। अब म चाहिँ अब बस स्टेसनमा नि आइसकेको छु हेर्नु। अब म चाहिँ अब घरतिर फर्किँदैछु। I hope यो भिडियो चाहिँ तपाईँहरूलाई राम्रै लाग्यो होला होइन। अनि अरू कुराहरू चाहिँ अर्को नयाँ भिडियोमा गरौँला। र अहिले चाहिँ यो भिडियो यहीँ यति नै। So guys, don't forget to like, share and subscribe. अर्को see you in the next video.